बिहानतिर गएर साँझसम्म नि कुरेर बस्यौँ कि हामी। त्यति बेला यस्तो गर्दा नि उनीहरूले भेटेनन् नि त।
अब त्यो डिलिट भइहाल्यो है, छिटो हेरिहाल्नुपर्छ।
हुनै नहुने किन बोल्दौ कि?
हिजो चाहिँ मलाई रातभरि नै बिचरा हाम्रो त्यो बुढी बाख्राको ख्याल आइरहेको के,
मान्छे होस् चाहे जेसुकै होस्, लाइफमा आयो भने उसले केही न केही पाठ सिकाएर जान्छ कि। हामीले त्यति गर्दा पनि एक झलक उ गर्दा नि तिनीहरूले कति ठुलै बनेको हुन् कि त्यति बेला। अब त्यो बच्चा बच्चा छैन।
बच्चा पनि छैन। यदि कहीँ कतै भुलचुक भए हामीलाई माफ गरिदिनु होला।
बादल बनेर आए नि हुन्छ।
Hello everyone, welcome back to our YouTube channel. बिहानदेखि अहिलेसम्म भिडियो पनि स्टार्ट गरेको थिएन because आजभोलिको दिन त अब एकदम धेरै नै बोरिङ भइरहेको छ नि त। सो त्यस कारणले अहिले चाहिँ एकदम धेरै नै हरर भोक लागिरहेको थियो, कामसाम गरिरहेको थिएँ मैले चाहिँ होइन। सो त्यस कारणले अब अलिकति भातसात भुटेर खाइदिउँ भनेर सो भिडियो स्टार्ट गरिसकेको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मनपर्नेछ। र गाइज, हिजोको त्यो सब कुराहरू पछि फाइनली आज चाहिँ हामीहरू फ्रेस भएको छौँ। तर हिजो चाहिँ मलाई रातभरि नै बिचरा हाम्रो त्यो बुढी बाख्राको ख्याल आइरहेको के, कस्तो होला अचम्म के, म सुत्नै सकेन कि, लगभग 2-3 बजीसम्म चाहिँ सुत्नै सकेन कि। एकदम धेरै त्यो ख्याल आइरहेको, उसलाई त्योमा राखेको, उसलाई त्यसरी हुन्छ नि त माटोले त्यस्तो पुरेको, यताउता हरेक कुराहरू याद आइरहेको के। त्यस्तो हुँदो रहेछ कि कुनै पनि कुरामा डिप सोच्यो भने चाहिँ त्यो कुराले चाहिँ एकदम धेरै नै असर गर्दो रहेछ कि, साइड इफेक्टहरू हुँदो रहेछ कि। एकदम धेरै कहिले कसो डर लाग्ने, कहिले कसो त्यो सम्झिँदाखेरि नराम्रो लाग्ने, के भएको होला साँच्चीकै त्यस्तो भएको होला त भन्ने टाइपको भइरहेको कि। सो एनिवे सबै कुराहरू बिस्तारै ठिक हुन्छ होइन। यो चाहिँ बिहानको भात हो साथीहरू। अब यसलाई चाहिँ मजाले पर्र भुटेर खायो भने स्वादै बेस्ट हुन्छ कि। यो फालिनुभन्दा होइन धेरै नै खाना फालिन्छ नि त, त्यसै भएर फालिनुभन्दा चाहिँ अहिले खायो भने चाहिँ साँझसम्म चाहिँ त्यो कुराहरू पचिहाल्छ नि त, त्यही भएर फेरि साँझको खाना खान पनि सकिन्छ नि त। मेरो बुढी चाहिँ अहिले आराम गरिरहेको छ बिचरा, कहिले कता कहिले कता कहिले के कहिले के भइरहेको छ। गर्मीले केही मेसो मेलो पाइएको छैन कि साथीहरू, अलिकति पनि मेसो मेलो पाइएको छैन। त्यही भएर अब बिस्तारै गर्मी पनि कम भयो भने चाहिँ अलिकति केही कुराहरू पनि गर्न सकिएला होइन। सो मलाई चाहिँ होइन केही पनि कुराहरू पकाउँदाखेरि चाहिँ मेरो बानी होइन, मेरो अनि मेरो बुढीको आमाहरूको सबैको हाम्रो फ्यामिलीको बानी चाहिँ के छ भनेपछि मजाले चुलाहरू सफा गर्ने रे के साथीहरू। चुलाहरू सफा गऱ्यो भने चाहिँ के हुन्छ भनेपछि जुन त्यो अन्न हुन्छ नि अनाज, त्यो अनाजको चाहिँ सह बस्छ अरे के। खाना पकाउँदाखेरि कहिले पनि चुलाहरू सफा गरेर पकायो भने चाहिँ त्यो खानाको पनि सह बस्छ अरे के, बुझ्नुभयो नि। त्यही भएर चाहिँ हाम्रो सबै परिवारको बानी चाहिँ सर पहिला सुरु चुला सुला सफा गर्ने, then त्यसपछि चाहिँ खाना पकाउने गर्छौँ। अनि हजुरहरूकोतिर के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला होइन। अलिअलि चुला सुला पनि सफा गर्नुपर्छ, किनकि चुलाहरू सफा भएन भने चाहिँ के गर्दैछौ त ल सामा त म अब अलिकति नास्ता बनाउँछु। मलाई के हिजो त्यो रातभरि त्यो बुढी बाख्राको यस्तो ख्याल आइदिरहेको कि हो, आमाहरूलाई पनि रे त्यहीँ जहाँ त्यो राखेको छौँ नि त त्यहीँ गइरहेको कि पुरा दिमाग के अँ के।
सबलाई त्यही भयो नि। दिमाग त्यस्तै हुन्छ।
अनि त्यही भएर धेरै कुराहरू सोच्नु हुँदो रहेछ कि यस्तो बारेमा। सो ठिक।
यस्तो अब त्यो यस्तो भयो भने आफ्नै आँखाले देख्यो नि त त्यसरी ऊ भएको, अनि त्यो भएर पनि दिमागै त्यहीतिर गएको हो कि साथीहरू। अब त्यो मान्छे भएको भए त्यो त कति धेरै यहाँ रुवा बाँस डुडा कल्लो यताउता मान्छे आउने त्यस्तो हुन्थ्यो नि त। अब पशु प्राणी हो होइन, तर उसको पनि गएको दुःख त छ नि त, हामीलाई मनमा लाग्यो नि त त्यो कुरा हो। त्यो भएर त्यहीप्रति ध्यान गएको हो कि
तर एउटा कुरा याद छ कि छैन, जुन त्यो हाम्रो बुढी बाख्रा छ नि, जुन त्यो हामीलाई छोडेर जाँदाखेरि के एउटा नौलो खालको एहसास, नौलो खालको शिक्षा दिएर गयो जस्तो लाग्यो कि नै।
के कुरा।
इभन जनावरले पनि यस्तो गर्दो रहेछ है भन्ने टाइपको भएको कि नै आफूलाई लाग्यो कि लागेन भन त, कस्तो के मनमै नै।
लाग्यो यी गर्नु त
मेरो दाँतमा अड्किन्छ है,
दाल चुक्टा भयो।
मेरो दाँतै कस्तो पाडा दाँत हो कि साथीहरू।
तर एउटा कुरा थाहा पाउनु भएन तपाईँले, त्यो हाम्रो बाख्रा छ नि, बुढी बाख्राले नै रहेछ अरूलाई डराउँदै उतातिर बोर्डिङतिर लगेर जाने, टाढा लगेर जाने होइन।
त्यही त नि, गार्जन हो है,
अरू बाख्रा गएकै छैनन्। उहीँ यहीँ वरिपरि घर अगाडि छ नि, यहाँनिर कुरोमा मात्र चलेन, उतातिर टाढा गएकै छैनन् कि तिनी अरू सानो सानो।
लिडर हुनुपर्छ क्या, हरेक चिजको एउटा लिडर हुन्छ।
त्यस्तो रहेछ के।
जस्तो अब घरको लागि अब बाउआमा एउटा पिलर जग जस्तो हुन्छ होइन, बाउ भनेको चाहिँ त्यस्तै अब बाख्राहरूको पनि लिडर हुन्छ क्या साथीहरू। त्यही भएर हरेक कुराको चाहिँ त्यस्तो हुँदो रहेछ। प्लस केही कुरा पनि सिकियो हामीले, एकदम धेरै भावुक पनि बनायो हिजोको भिडियोले।
तर हुँदो रहेछ क्या साथीहरू, अघिबाट त्यहाँ यहीँ चरिरहेको छ क्या हाम्रो बाख्रा होइन।
उता उता पर पर गएको छैन कि, पर पर त बड्डीले लगाउँदो रहेछ, बल्ल अहिले थाहा भइरहेछ नि त। त्यो भएर त्यो खोर पनि पुरै सुनो सुनो भइरहेछ। अनि त्यो त्यहाँ त्यो तडपेको त्यो ठाउँ देख्दा पनि अर्कै लाग्छ। अनि त्यो हिजो त्यो भान्सामा राखेको थियौँ नि त हामीले 2 दिनसम्म, अनि त्यो भान्सामा जाँदा पनि त्यही बड्डी बाख्राको याद आउँछ। उतातिर गयो भने अब तपाईँहरूले त झन् पहिल्यैबाट देखेको झन् याद नआउने कुरै छैन बेबी। मैले त भर्खर बिहे गरेर आएबाट त त्यही बाख्रा देखिरहेको छु, मेरो आँखा वरिपरि त आउँछ भनेपछि। अनि
तर एउटा कुरा चाहिँ मलाई चाहिँ के हुन्थ्यो भने चाहिँ होइन, बाख्रा भनेपछि मेरो बुढी बाख्रा याद आउँथ्यो कि। कसैको पनि बाख्राको कुरा जिक्र भयो भने चाहिँ कतै पनि कतै पनि कुरा निक्लिन्छ नि त, बाख्रा है बाख्रा भनेपछि त्यो मेरो बुढी बाख्रा याद आउने कि। एउटा हुँदो रहेछ कि जुन कुरा आफूले पहिल्यैदेखि देखेको हुन्छ नि त त्यो कुरा नै हो भन्ने। अब लाइक मम्मी बाबा भनेपछि आफ्नै मात्रै मम्मी बाबा जस्तो याद आउँछ नि त, अब बुढी भनेपछि मेरो मात्रै बुढी छ जस्तो हुन्छ नि त।
हो,
त्यस्तै हरेक कुराको अब बाख्राको जिक्र कतै भयो भने चाहिँ हामीले बुढी बाख्रा, मैले अरू इभन सबैजनाले परिवारले पनि त्यस्तै नै गर्नुहुन्थ्यो होला न, हाम्रो बुढी बाख्रा याद आउने के देखिने के
तपाईँले कुरा निकाल्नुहुन्थ्यो नि कतैतिर बाख्रा कुरा भयो भने चाहिँ हाम्रो बुढी बाख्रा यस्तो छ, कति गुनिलो छ भनेर कुरा निकालिहालिन्थ्यो नि जस्तो क्या।
त्यस्तो हुन्छ कि। लाइक न कुरा ननिकाले पनि त्योतिर ध्यान जाने कि बुढी बाख्रा है, बाख्रा भनेपछि त्यो हो, मम्मी भनेपछि त्यो होइन, बाबा भनेपछि ऊ हो होइन, सीमित के हुँदो रहेछ क्या।
एउटा कुरामा सीमित क्या, ट्याक्क ट्याक्क।
अब बुढी बाख्रा छैन नि त, अर्कै अर्कै सुनो सुनो टाइपको भइरहेछ क्या। त्यही भएर चाहिँ के त्यही भएर चाहिँ हरेक कुराको एउटा पर्टिकुलर पोइन्ट हुँदो रहेछ होइन।
त्यो बाख्राहरू पनि छैन जस्तो लागिरह त्यस्तो।
साथीहरू धेरै कुराहरू बुझियो, अब धेरै कुराहरू सिक्न पनि पाइयो।
मैले चाहिँ के कुरा सिकेँ भनेपछि एकछिन रोक्नु, त्यो बाख्रालाई देख्दाखेरि कस्तो भयो त्यसको त्यो अन्तिम सासहरूमा होइन, कस्तो लाग्यो भनेपछि मान्छेलाई मात्र रहेनछ है त्यति धेरै पीडा हुने, पशु प्राणीलाई पनि हुँदो रहेछ। अनि उनीहरूले पनि आफ्नो मान्छे यो हो है भनेर उनीहरूले पनि चुन्दो रहेछन् भन्ने लाग्यो कि। मान्छेको पनि सास कसैमा अड्केको छ भनेपछि त्यो मान्छे नआएसम्म ऊ मान्छेको परान जाँदैन अरे के, उसको हातबाट पानी नपाएसम्म, उसको वचन नसुनेसम्म सास जाँदैन, घिडिक घिडिक भएर बस्छ भन्छन् नि हाम्रो आमाहरूले देख्नु भएको, हामीले सुनेको कुराहरू, हामी त त्यसमा फेस गरेको छैनौँ तर सुनेको।
हो, सत्य कुरा हो। हो, तर आज आएर देखियो पनि।
अब ठ्याक्कै नभन्दै त्यसले पनि बिचरा त्यत्रो तडपिरहेको थियो होइन, लास्टमा कताबाट दिमाग आएर बुवालाई बोलाएर पानी खुवाउन पठाएपछि त्यसरी उसको सास गयो कि। भनेपछि त मान्छे मात्र रहेनछ नि त त्यस्तो मन भएको मुटु भएको होइन,
सास हुने सबै चिजमा चाहिँ त्यस्तो कुरा हुँदो रहेछ साथीहरू।
हुँदो रहेछ।
अब यदि तपाईँहरूले कुनै पनि जनावर, कुनै पनि पेट हुन्छ नि त, हजुरको करिब, हजुरको नजिक जो हुन्छ नि त, उसलाई माया गर्नुहुन्छ भने हजुरहरूले महसुस गर्न सक्नुहुन्छ कि त्यो कुरा।
हो।
तर एउटा अब हिजोदेखि अहिलेसम्म चाहिँ त्यही बाख्राको कुरा चाहिँ रट लगाइरहेको छौँ, तर चाहिँ एकदम धेरै नै नराम्रो फिल भइरहेछ कि। तर वास्तविक कुरा गर्नुपर्दाखेरि चाहिँ हामीलाई मनमा लागेको कुरा हजुरहरूलाई सेयर गर्ने त हो नि होइन। अब त्यही भएर चाहिँ हजुरहरूलाई पनि मेबी अब एकैछिन धेरै त देख्नु भएको थिएन तपाईँहरूले होइन, जहिले बुवाले बाख्रा चराउन जानुहुन्थ्यो, तर हामीले त सधैँ देख्थ्यौँ नि त। त्यही भएर हाम्रो मनमा लागेको कुरा, हाम्रो सबै कुराहरू चाहिँ हजुरहरूलाई सेयर मात्रै गरेको। सो त्यही हो, एकदम धेरै नै नराम्रो लागिरहेछ। अनि हजुरहरूले पनि धेरै नै नराम्रो मान्नुभयो हिजो चाहिँ, र प्लस धेरै कुराहरू पनि सिक्न पायौँ दादा भनेर चाहिँ भन्नुभएको थियो। So thank you so much हजुरहरूको मिठो मिठो कमेन्टको लागि। सो त्यही नै हो, अब चाहिँ नास्ता सास्ता बनाउनुपर्छ, केही भन्नु छ?
के भन्नु छैन, अब त्यही कुरा कति अड्किने हो साथीहरू, एउटै कुरोमा त अड्केर भएन होइन, मुभ अन हुनुपर्छ।
अब मुभ अन हुनुपर्छ लाइफमा भनेको
मान्छेको यहाँ कत्रो कत्रो के के हुँदा त मान्छेहरू बाँच्नुपर्छ भनेपछि होइन। अब जे हो, अब जुन मान्छे होस् चाहे जेसुकै होस्, लाइफमा आयो भने उसले केही न केही पाठ सिकाएर जान्छ कि, अनि हामीले नि सिकेको कुरा हो।
हरेक कुरा।
अब चाहिँ त्यसलाई भुलेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ झाडु लगाउँदै हुनुहुन्छ बुहारीले,
यस, अब त्यही हो, लाइफमा अब अलिकति भुल्न मात्रै गाह्रो हो, तर भुल्नु चाहिँ पर्छ।
पर्छ त्यही कुरामा अड्केर
तर भुल्नु भनेको चाहिँ त्यसरी भुल्ने होइन कि लाइक अब आफ्नो कामलाई ह्याम्पर हुने हिसाबले चाहिँ त्यो कुरा सोच्नु भएन कि, त्यो हिसाबले चाहिँ भुल्नु चाहिँ पर्छ।
हो।
हिजो मलाई कति ह्याम्पर भयो नि त, साँझ मैले धेरै कुराहरू सोचेँ नि त, त्यही भएर गाह्रो भयो।
ल त अब के हो त नास्ता, के हो त अनि?
खाइबाट अलिकति भात सात भुट्नु छ, त्यही हो।
भात भुटेर खाने हो?
त्यो फालिन्छ नि त बेटरमा।
ल त अब चाहिँ भात भुटेर खानुपर्छ। के भन्न लागेको थिएँ मैले बिर्सेँ, बिर्सेँ साथीहरू, उतातिर दिमाग गयो कि।
ल साथीहरू, अब चाहिँ मजाले भात सात भुट्नुपर्ने हुन्छ, अनि त्यसपछि खानुपर्ने हुन्छ है त। अब भात पनि भुटियो। अब चाहिँ यहाँ बुवाले बाख्रा पनि लिएर आइसक्नुभयो, हाम्रो बाख्रा टोलीहरू। आमा, हजुरलाई बुढी बाख्राको याद आयो किन साँझ?
हाँ?
साँझ बुढी बाख्राको याद आयो किन?
आयो त।
आयो? आउने रहेछ नि।
आयो त, खानै मन लाग्यो।
खाने मन लागेन? ओहो, मलाई नि साँझ आयो निन्द्रै परेन के, सुत्छु भन्छु झलझली आउँछ, सुत्छु भन्छु झलझली आउँछ। ल ग्याङहरू आयो त साथीहरू, यहाँ चाहिँ बुवाले ग्याङहरू लिएर आइसक्नुभयो। एउटा ग्याङ चाहिँ आउनु बाँकी छ, मेरो ससुरालीको ग्याङ। खै मेरो ससुरालीको ग्याङ गणेश सर, खै मेरो ससुरालीको ग्याङ? सबै बाख्रो घर लिएर आए, ससुरालीको बाख्रो आउँदै आएन अहिलेसम्म। ससुरालीबाट आएको बाख्रो ऊ उतातिर जानु त गणेश सर अगाडि, अघि भर्खर आफूले भगाएको होइन।
हो के अरे यहाँनिर थियो भन्नुहुन्छ त बुवाले। अब उता भात भुट्न लाग्यो अनि के थाहा त अनि यहाँ अब त्यो बच्चा चाहिँ छैन,
त्यही त नि, बच्चा पनि छैन।
कहाँ पो गयो अब
ए भगवान्, गाह्रो परेको त। कहाँ गयो त अक्कासी? कहाँ जाने हो त खोज्न बेबी? के हो यस्तो?
त्यो बुवा के यहाँनिर पारी पनि जाँदै जान्थेन कि, घरै आउँथ्यो क्या तुरुन्त दुध खानलाई।
अब है बाख्रै हराइगयो।
त्यो अचम्म भएन त अब
अब कता जाने छैन। हामी बाख्रा खोजेर त न बाख्रा चाहिँ यहाँ पुगेर हैरान हेर्नु त साथीहरू। पाठोको पछि पछि उहाँ पुगिसकेको छ साथीहरू।
यो आएर चाहिँ अगाडि अगाडि
अनि यो नहिने कहाँ हिँड्छ त त्यो?
यो फेरि कसरी हिँड्न सुरु गरेछ कि यसरी गाउँमा।
कराएर हेर न।
ए यहाँ छ, यहाँ आइज काले काले ऊ
ल त साथीहरू, एकछिन त मन त ढुकढुक पो भयो त, हरायो क्या भनेर।
मजाले चोरिरहेको थियो कि यहीँ पात खाँदै बसिरहेको थियो त।
के गर्ने र, लतकै पुगेछ अनि उहाँ
यो दुगुर्छ त यसरी हेर्नु न, दुगुरेको र अनि पछि पछि त्यो पनि दुगुर
भात सात भुटेर मजाले खाम्ला भनेको त बाख्रा हराएर तनाव हराएर आयो काले
हो नि हो। ल पोलिदिन्छु अहिले यसरी।
हामीलाई छोडेर गइहालेछ। कति बाटो हेर त।
अनि अब खेल्ने बेला भयो क्या, बुरुक बुरुक उफ्रिँदै उफ्रिँदै गएको उतै सरासर।
आजको दिन के भयो के भयो है। अस्तिको त्यो हावाहुरीको कारणले गर्दा चाहिँ अब त्यो पानी लाइट गयो नि त, अस्ति जुन भिडियो आएन नि त, त्यो कारणले चाहिँ अब हाम्रो भिडियो चाहिँ अलिकति यताउता भएको छ होइन। यहाँ चाहिँ अब भर्खर आज पल्साको भिडियो गयो होइन। सो आमाले चाहिँ विश्वास मान्नु भएको थिएन के, अझ पनि विश्वास मान्नु भएको थिएन। ए आमा, पल्सालाई भेटे जस्तो लाग्दैन तपाईँलाई अझै पनि?
म त त्यही आयुषलाई भेट्नु गएको जस्तै त्यो भिडभाडकाले त्यस्तै भयो होला भन्ने सोचेको थिएँ कि। होइन भेटेको अघि हेरेँ,
हेर्नुभयो
अघि भिडियो देखाइदिएँ नि बल्ल।
टिकालाई देखाएको थिएँ कि।
हो पुरै भिडियो हेर्नुभयो कि नै?
नै
अब त्यो डिलिट भइहाल्यो है, छिटो हेरिहाल्नुपर्छ।
हुनै नहुने किन बोल्दो कि फेरि
हो के, समयमा हेरेपछि पो हुन्छ त नि।
हो र टिका?
त्यो त एक घन्टाको लागि मात्र हालेको थियौँ कि।
अनि उहाँ ढिलो भयो तपाईँले छुट्यो, अब जानु छिटो।
खै म हेरेर त्यति ठोकेँ कि
हो क्या होइन, पो त्यहाँ पत्याउनु भएको छैन अहिले। ल हेर
मलाई ठग्छन् कि यिनीहरू त।
कस्तो टाइट भएर फेरि अहिले पत्याउनु भएको छैन क्या आमाले। अस्ति पल्सालाई भेटेर आयौँ आमा भनेर भन्दाखेरि चाहिँ त्यत्तिकै ठग्छन्, कहाँ भेट्न पाउँछौ तिमीहरूले भनेर भन्नुभएको थियो। अब जो डाउन टु अर्थ हुन्छ, जो एकदम धेरै हम्बल हुन्छ, अनि जसलाई जागिरको सिलसिलामा त्यो ठाउँमा जानुपर्छ र भेट्नु नै पर्ने छ भने चाहिँ उहाँहरूले चाहिँ भेट्नुहुन्छ के।
यो डाउनलोड गरे नआउने हो यस्तो आउने, यो के हो?
यो त के आउँछ के आउँछ यस्तै त हो त त्यो।
ए डाउनलोड गरे आन्न कि फेरि त्यो उ गरे बत्ती गएकोलाई हेर्ने भनेर त।
ल हेर्नुहोस् त, खोज्नु त छ कि छैन?
मैले के डिफ्रेन्ट पाएँ भने चाहिँ भनिदिउँ, फेरि गाली आउनु पनि सक्छ क्या हामीलाई।
के
यही त होइन र, हो त।
त्यो हामीलाई आयुषलाई त्यसरी भेट्न गयौँ नि, अब आयुषलाई त्यसरी भेट्न
कहाँ डिलिट भयो?
रोको रोको, के भन्नुभयो?
यही त हो, यही त हो।
छिटो हेर्नु पर्यो त।
तिमीलाई लगाएर हेरौँ न क्या सबैले।
बालाई ठग्छन् कस्तो होलान् कि त्यसो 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 सट्टै पुत्लो खाल्छन् हो भनेर।
आजभोलि साथीहरू हजुरहरू जतिको हामीलाई माया गर्नुहुन्छ, हाम्रो भिडियो हेर्न जति मन पराउनुहुन्छ, त्योभन्दा नि बढी यहाँ घरको आमालाई मनपर्छ हाम्रो भिडियो। हेर्नु नै पर्यो, आएन भने किन आएन सोध्नुहुन्छ, हैरान हुन्छ। भिडियो आयो भने थाहा पाउनुहुन्छ कि अँ मेरो छोराबुहारी यहाँ छन्, ढुक्क हुनुहुन्छ। अनि भिडियो आएन भने चाहिँ सोधिहाल्ने हो फोन गरेर, किन आएन, के भयो।
हिजोको भिडियो फेरि कस्तो रहेछ भरे त्यहाँ माडमा गाहान माडो कि माडो गएछन्, उयो त यसले त्यसलाई रिस उठाइरह, त्यो रिसिरह, एक्लै एक्लै मुसुक मुसुक हातले छेकी छेकी हाँसिरह।
माडमा अँ
यो फेरि बाबा के भिडियो बनाएको हो त्यस्तो भिडियो हुन्छ।
हैरान छ बिचरा। यहाँ मेरो बुढीले के भन्दै थियो, के भन्दै थियो बेबी? रोकै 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 रोकै, अलिकति क्लियर आएन ल भन अब।
यस्तो के डिफ्रेन्ट आमाले भन्नुभयो नि, त्यो कुरा हामीलाई नि फिल भएको हो क्या। आमाले भन्नुभयो नि त आयुषलाई त्यत्रो 2 दिनसम्म त्यसरी तिमीहरू लगातार त्यत्रो हुटिङ गर त्यत्रो गर हो कि नै कति भनेर भेट्न गयौँ, दिउँसो बिहानतिर गएर साँझसम्म नि कुरेर बस्यौँ कि हामी। त्यति बेला यस्तो गर्दा नि उनीहरूले भेटेनन् नि त। अनि आमाले त्यही सोच्नु भएको रहेछ, उनीहरूले त भेटेनन्, झन् पल्सा हिरोले झन् कसरी भेट्ने यिनीहरू भन्ने भयो नि त आमालाई। त्यो कुरा आमालाई त्यो मनमा लाग्नु एकदम धेरै स्वाभाविक हो के।
किनकि अब उनीहरूले त भेटेनन् भने हिरोले किन भेट्ला यिनीहरूलाई भन्ने जसलाई पनि लाग्छ नि त, हामीलाई पनि लागेको थियो यहाँबाट जाने बेला हो कि नै। जब गयौँ अनि उहाँसँग धेरै कुराहरू गऱ्यौँ, अब उहाँ लगायत उहाँको टिमहरू, अब त्यो हाम्रो त्यो डाइरेक्टर सरहरू कसरी आएर आफै बोल्नुभयो क्या हामीसँग। जति ठुलो मान्छे कोही कोही हुन्छ नि त, ठुलो भयौँ भन्दैमा त्यो घोडा चढ्ने धुरी चढ्ने त्यस्तो खालको रहेनछ कि। कोही कोही मान्छेहरू जतिसुकै आफ्नो पदमा ठुलो भए पनि, कामले ठुलो भए पनि उहाँहरूको व्यवहार सबै कुराहरू एकदम धेरै के हाम्रै स्तरको गर्ने के, सबैसँग मिलिजुली हिँड्ने के हो त्यस्तो के।
डाउन टु अर्थ भन्छन्।
त्यस्तो चाहिँ मलाई पल्सा चाहिँ एकदम धेरै, एक त मलाई मेरो क्रस हिरो पल्सा होइन पहिलेबाट नै।
ओहो गाह्रो पऱ्यो।
हिजो त हेर्दा हेर्दा धन्न लप पऱ्यो कि जस्तो पनि लाग्थ्यो, हेर्दा हेर्दा त आँखै झिम्किने यार, हेरे हेरे छु म त, दङ परेँ म त, यस्तो भएको थियो। एक त मलाई एकदम मनपर्ने हिरो, त्यही माथि पनि नजिकबाट जब त्यो चिन्न पाइयो नि झन् खुसी लाग्यो कि। अनि त्यति बेलामा झलक्क कस्तो त्यो मलाई त्यो आयुषलाई भेट्न गएको याद आएको थियो कि मलाई नि त्यति बेला, थाहा छ।
ओके, डर लागिरहेको थियो कि भेट होला कि नहोला।
त्यो पल्सालाई भेट्दा चाहिँ उनीहरूको याद आयो कि मलाई, कि हामीले त्यति गर्दा पनि एक झलक उ गर्दा नि तिनीहरूले कति ठुलै भनेको हुन् कि त्यति बेला।
ए त्यस्तो भन्न मिल्दैन। अब सबैको आफ्नो सिचुएसन र परिस्थिति हुन्छ।
किन मिल्दैन बेबी? अनि उनीहरूसँग त हामी त्यसमा हामीलाई त उनीहरूले पहिलो दिन भेट्न जाने बेला पनि त अनि सन्चो छैन आज उताबाट आएको, भोलि आउनु अनि भेटाउँछु भनेर आयुषले भनेको कि होइन हामीलाई। भनिसकेपछि त हामी भोलिपल्ट गएको त, न त किन जान्थ्यौँ त नि हामी, के भने हामीलाई नभन्न पर्थ्यो सन्चो छैन उसलाई भइगयो अनि अब पछितिर कुनै दिन भेट भइहाल्ला, दुःख नपाउनु भन्ने पनि त हुन्थ्यो नि त। भोलि आउनु भेटाउँछु भनेर उसले बोलाएपछि पो हामी गएको त अनि आश लिएर। त्यसो भनेपछि मान्छेलाई आश लाग्दैन? अनि गयो गयो दुःख पायो पायो, लास्टमा नभेटाउने न केही गर्ने।
ठिकै छ।
अनि त्यो कुरासँग यो कुरा म्याच गर्दाखेरि चाहिँ अनि कस्तो नराम्रो लाग्यो क्या आफैलाई।
एउटा चाहिँ यस्तो पनि लाग्छ साथीहरू, नसिबको कुरा पनि हो, प्लस अब मान्छेको मुड पनि अब कति बेला कस्तो हुन्छ कति बेला कस्तो हुन्छ होइन। अब पल्साहरू उहाँहरू त अब ठुलो एक्टरहरू हुनुभयो नि त, उहाँहरूले त अब आफ्नो रिस, आफ्नो फ्रस्ट्रेसन, आफ्नो टेन्सनहरूलाई चाहिँ खिचेर भए पनि आफ्नो कामलाई अगाडि बढाएर हिँड्नुपर्छ नि त होइन।
त्यसरी दिनदिनै यस्तो गर्मीमा
अब यसरी दिनदिनै दौडभाग गर्नुपर्छ। पल्सा तल आउनुहुन्थ्यो होला होइन गाडीबाट तल, बट उहाँलाई चाहिँ चक्कर लाएर ढलेर फेरि गएर हाम्रै लागि मात्रै, हाम्रो भन्नाले चाहिँ हामी त्यो जुन हलमा थियौँ नि त्यो टोलीको लागि मात्रै भनेर मात्रै आउनु भएको रहेछ कि।
फेरि दिउँसो उहाँहरूले त भनेको नि त्यसरी गर्मीले गर्दा।
नत्र भने बिहान आउँदाखेरि पनि उत्रिनु भएको छ, साँझ आउँदा पनि उत्रिनु भएको छ। तपाईँहरूलाई थाहा छ नेपालगञ्जको कतिको गर्मी हुन्छ, नेपालको नम्बर 1 गर्मी हुने ठाउँ हो। तर त्यति भेटिदिनु पनि हाम्रो लागि धेरै नै हो। अनि हजुरहरू पनि एकदम धेरै नै खुसी हुनुहुन्छ। अब त्यही हो, अब अस्ति नै गएको भिडियोको आज प्रवचन दिइराख्ने यिनीहरूले भनेर भन्नु होला तपाईँहरूले होइन।
मन छोयो नि त त्यो कुराले,
तर त्यस्तो होइन साथीहरू, अस्ति नै हाम्रो भिडियो डे बाई डे नै आउँथ्यो, तर चाहिँ त्यो जुन दिनदेखि ग्याप भएको छ नि त्यो दिनदेखि चाहिँ अलिकति तलमाथि भएको छ, तर कोही टेन्सन नै, मिलाइहाल्छौँ हामी फटाफट।
हुरीले गर्दा। अनि त्यो कुराले त्यसरी मन छोएर हो कि हामीसँग मात्रै नभएर पनि हामीले हामीसँग नै भिडियो बनाइदिनु भयो, हामीसँग बोल्नुभयो भनेर होइन कि त्यहाँ बस्ने जति पनि दर्शक हुनुहुन्थ्यो नि सबको मोबाइल लिएर हो कि फोटो खिचेको। त्यत्रो गर्मीमा, त्यो गर्मीमा हामी पनि उभिन सक्दैनौँ कि यहीँ जन्मेको मान्छे के। उतातिर बसेको मान्छेहरू त्यसरी आएर सबसँग त्यो बोलीचाली यताउता त्यो व्यवहार त देखियो नि त, आफूसँग मात्रै गऱ्यो भनेर भने होइन, उसको प्रशंसा गरे होइन कि। किनकि डिफ्रेन्ट धेरै पाइयो नि त, आकाश पातालको डिफ्रेन्ट पाइयो नि त।
हुन्छ।
अब सबै मान्छेहरू अब हामी भनेको सोसियल मिडियामा लगाइसकेपछि अब हाम्रो घरमा कोही मान्छे हामीलाई भेट्न आउँछ भनेपछि अब कम्पेयर मैले आयुष सरसँग आफूलाई गरेको होइन कि, जस्तो भए पनि उनीहरूको पनि आफ्नै खालको मन पराउने मान्छे छन् र हाम्रो पनि आफ्नै खालको मन पराउने मान्छे छन् त। अब घरमै आएपछि कोही तपाईँसँग भेट्छु भनेपछि नाइ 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 भनेर मुख तान्न त हामीले भएन नि त। हो त्यो भन्न खोजेको कि मैले एकछिन भए पनि झुलुक्क एक दिन उहाँले नबोलाएको भइदियो नि उहाँको गल्ती मान्थेनौँ कि, उहाँले बोलाएर हामीलाई भेटाउनु भएन त्यो गल्ती मानेको कि आयुषको चाहिँ मैले त्यस्तो। त्यति बेलामा त अब ठिकै छ, अब सिचुएसन त्यस्तै भयो भन्ने लाग्यो नि त। अब पछितिर बुझ्दै जाने बेला तपाईँहरूले धेरैले हाम्रो भ्युवर्सले कमेन्ट पनि गर्नुभएको थियो कि त्यति बेला, हामीले त्यो कुरालाई त्यहीँ छोडिदिएको।
आफ्नो त्यो आफ्नो भ्यालु बुझ्नुहोस्, आफ्नो यसरी।
त्यसरी तपाईँहरू जानुभयो, उनीहरूले चाहिँ हजुरहरूलाई मतलब गरेनन् होइन।
बुवालाई एउटा कुरा सोध्न जानु पर्यो। बुवा, हजुरलाई हिजो बड्डी बाख्राको याद आयो कि नै?
के हो याद आउने त्यो मर्ला अब अब बनले आइज घरले गइज भन्ने टाइम भइसक्यो अब। त्यहाँ पनि त्यहाँ
माया लागेन?
माया लगायो भने के गर्ने, मरेर गएपछि माया लगाएर के हुन्छ र त्यसमा?
बुवालाई सिधा कुरा गर्यो बाङ्गो जान्छ, बाङ्गो कुरा गर्यो सिधा जान्छ। अब त्यस्तै नै हो। अब आजको भिडियो पनि अब यस्तै नै भयो, ल्याङ ल्याङ लुङ लुङ होइन। मेरो बुढीको धारणालाई चाहिँ प्लिज नराम्रो नसोचिदिनु होला होइन, किनकि अब उसले भनेको चाहिँ अब जुन कुरा फर्स्ट टाइम हो नि त, अब आयुषलाई पनि फर्स्ट टाइम भेटेको, then अनि त्यसपछि पल्सालाई पनि फर्स्ट टाइम भेटेको, दुइटै सेलिब्रेटी टाइपको नै भनौँ न। अब तपाईँहरूलाई लाग्ला कि उसलाई चाहिँ सेलिब्रेटी भनेस् तैँले भनेर भन्नु होला होइन। लाइक अब त्यति बेलामा चाहिँ चहल पहल हुँदाखेरि चाहिँ उहाँहरूको पनि अलिकति क्रेज त थियो नि त, त्यो हिसाबले चाहिँ हामीलाई नि एकदमै पर्सनली हिसाबले कस्तो हुनुहुँदो रहेछ त भनेर चाहिँ भेट्न चाहिँ एकदमै मन लागेको होइन। अब त्यति बेलामा चाहिँ भेट्न जाँदाखेरि चाहिँ हामीले दुवैजनालाई चाहिँ भेट्न पाएनौँ होइन। अब आयुषले चाहिँ हामीलाई एउटा भिडियोमा चाहिँ प्रमिस गर्नुभएको थियो कि हामी हजुरहरू भोलि आउनु, हामी चाहिँ भोलि भेटाउँछौँ नि त भनेर भन्नुभएको थियो नि त। अब त्यो हिसाबले चाहिँ भनिसकेपछि उताबाट आउँछौँ हामीहरू, जाजरकोट पुगेर आउँछौँ अनि त्यसपछि भेटाउँछौँ भनेर भन्नुभएको थियो।
उताबाट फर्किसकेपछि
अनि त्यो हिसाबले पनि भेट्न पाइएन नि त। अब ठिकै छ, उहाँहरूको आफ्नो प्रब्लम होला। मेरो बुढीलाई चाहिँ बुझ्दाखेरि कस्तो लाग्यो भनेपछि पल्सा चाहिँ यस्तो हिरो भएर पनि, यस्तो नायक भएर पनि जुन अरू मान्छेहरूसँग गर्ने व्यवहार उहाँको थियो नि त्यो चाहिँ बेग्लै नै थियो नि त। त्यो हिसाबले चाहिँ अब हामीलाई चाहिँ जमिन आसमानको त्यो फरक लाग्यो कि। अनि इभन हजुरहरूलाई पनि हामीले जति बेला आयुषलाई भेटेको छौँ, जसरी हामीले आयुषको लागि त्यो सब कुराहरू गरेको छौँ नि त, त्यति बेला हजुरहरूले पनि भन्नुभएको छ कि तपाईँले आफ्नो भ्यालु बुझ्नुहोस् दाइ दिदी, तपाईँहरूले यसरी अरूको लागि यसरी गर्नु हुँदैन भनेर भन्नुभएको थियो। त्यति बेलामा त्यो कुरा बुझिएको थिएन, तर अहिले चाहिँ बुझियो, त्यति नै हो भन्न खोजेको। अनि मेरो बुढीको धारणालाई पनि बिल्कुल नराम्रो नसोच्ने साथीहरू।
अब त्यति बेलामा हाम्रो भ्युवर्सलाई समेत नराम्रो लाग्थ्यो होइन। त्यति बेला त हामीले उहाँहरूप्रतिको हाम्रो त माया थियो नि त, त्यो भएर हामीले त्यो कुरालाई बुझेनौँ, हामीलाई चाहिँ केही लागेन होइन। अब अहिले त्यति बेला त्यस भए त अहिले पनि त हामी उहाँलाई त्यसरी भेट्न गइरहेछौँ त, हात मिलाउनको लागि तडपिरहेछौँ, यो कुरामा पनि त हाम्रो भ्युवर्सलाई चित्त दुख्नुपर्ने होइन त, यदि हामी कतैतिर गिरेको थियौँ भनेपछि। तर हो यो कुराले गर्दा बुझ्यो नि त कि त्यति बेला हामी साँच्चीकै नै गिरेको रहेछौँ है, कसैलाई एक झलक देख्नको लागि होइन, कसैसँग अलिकति एक मिनट एक सेकेन्ड भए पनि टाइम स्पेन्ड गर्नको लागि आफ्नो भ्यालु घटाएको रहेछौँ भन्ने कुरा बल्ल आज फिल भयो।
पाउनको लागि।
अहिलेसम्म पनि भएको थिएन कि मलाई बेबी। हिजो जब मैले भेटेर आएँ नि, भेट्ने बेलामा त्यति बेला उहाँसँग भेट्ने बेलामा उहाँले त्यो बोल्ने बेलामा मलाई उनीहरूको याद आएको कि हामीले कतिसम्म गरेको रहेछौँ त उनीहरूलाई भनेर बल्ल थाहा पाएँ कि।
है
अब कसैको लागि पनि यति धेरै चाहिँ नगर्ने, मन परोस् त्यो आफ्नो ठाउँमा छ, तर आफू पनि आफ्नो ठाउँमा बलियो हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्यो कि अब नगर्ने यस्तो कसैलाई नि।
त्यति हो, आफ्नो भ्यालु पनि राख्नुपर्छ भन्ने कुरा चाहिँ हो।
जो मान्छेले भ्यालु बुझ्दैन उसको लागि चाहिँ आफू त्यो मरिहत्ते गरेर काम छैन नि त, त्यस्तो चाहिँ रहेछ कि जतिसुकै जोसुकै होस्। अनि यत्रो युट्युबरहरू कोही पनि अहिलेसम्म त्यसरी कसैको पछि दौडेको देख्नु भएको छ? मान्छेहरू कति धेरै आफ्नो उसमा अडिग भएर बसेको हुन्छन् कि, तर हामी मात्रै हो मलाई लाग्छ होइन कि खुल्ला हिसाबले होइन हामी किन ठुलो बन्ने हो र, जब कि कुनै अनि जब कोही मनपर्छ भनेपछि उनीहरूको पछि त दौडिनु राम्रो हो नि त भन्ने हामीलाई लाग्छ, तर यस्तो कसैले पनि गर्दैन कि।
खुल्ला हिसाबले नेपालकै त हुन् नि त। आफ्नो ठाउँमा आइसकेपछि माया बेग्लै हुन्छ कि। अब जस्तो अब उहाँहरू उति टाढाबाट यता आउनुहुन्छ नि त, त्यसपछि हाम्रो माया चाहिँ बेग्लै पलाउँछ क्या यहाँ। अब ए यहाँ आउनु भएको रहेछ, भेट्न पाइदिएको भए हुन्थ्यो होइन। हामी टाढा भए त बेग्लै कुरो, तर नजिक भए त भेट्न मन लाग्छ नि त, त्यति मात्रै हो। तर उहाँहरू जुन आयुष एलिजा हुनुहुन्छ उहाँहरूप्रति हाम्रो हेट पनि होइन है, तर हामीले त्यति बेला गरेको व्यवहारले चाहिँ आफैले आफैलाई चाहिँ घिन लागेको के, त्यति मात्रै हो।
आफूलाई नराम्रो लाग्यो कि
तर चाहिँ हामीले चाहिँ अलि बढी नै गऱ्यौँ कि क्या हो भन्ने चाहिँ भएको मात्रै हो साथीहरू। अब त्यसलाई चाहिँ अब उहाँहरूले यो दुईजना बुढाबुढीले त आयुष र एलिजालाई चाहिँ हेट गर्दो रहेछ, हलान गर्दो रहेछ, फलान गर्दो रहेछ, त्यस्तो बिल्कुलै होइन। तर त्यति बेला चाहिँ हामीले केही बढी नै पो गरिरहेछौँ भन्ने चाहिँ भएको मात्रै हो।
बल्ल अहिले फिल भयो कि त्यो कुरा चाहिँ त्यति बेला भएन, अहिले फिल भयो। उहाँलाई नराम्रो मानेको होइन, तर हामीले त्यति बेलामा चाहिँ अति नै गरेको रहेछौँ, तर त्यो अलिकति उहाँहरूले चाहिँ त्यो हाम्रो कुरा बुझिदिनु भएन भन्ने आफ्नो मात्रै कुरा मात्रै हो क्या, अरू केही पनि होइन।
तर आयुषले चाहिँ हामीसँग भेट्ने चाहिँ दुईचोटि चाहिँ भेट्न त भेट्नु भएको, खुसी चाहिँ लागेको त्यति कुराले पनि होइन बेबी?
त्यो पनि अति गरिसकेपछि मात्रै हो।
हदै गरेछौँ नि त होइन।
त्यस्तो अति बिचरा त्यति अति त फसालाई उहाँलाई गरेको भइदिए ए यो ठाउँको मान्छेहरू यस्तो थियो भनेर अलिकति प्राउड फिल होस् न त होइन।
दिनभरिको गर्मीले आमामा के टेन्सन, त्यो टाउको पनि भारी, न केही गर्न मन लागोस् न केही सोच्न मन लागोस् होइन। त्यही अलिकति भिडियो सिडियो हुन्छ, त्यसलाई एडिट सेडिट गऱ्यो, थम्नेल सम्नेल बनायो, बस्यो। त्यसपछि बल्ल साँझ हुन्छ, आरामले हिँड्न पाइन्छ। अनि त्यसपछि साँझ एकैछिन हुन्छ, साँझ कहाँ गयो भ्याउने? तपाईँहरूले अस्ति भाटभटेनीको भिडियो हेर्नु भएन, साँझ निक्लेर एकति राति आएको थियौँ हामीहरू।
अनि
त्यस्तो हुन्छ क्या अवस्था। गर्मीले केही मेसोमेलो पाइरहेको छैन साथीहरू। अब हजुरहरूलाई पनि लाग्ला कि दाइ दिदीको भिडियो चाहिँ अलिकति बोरिङ भइरहेछ भनेर। Don't worry साथीहरू, अब परिस्थिति त्यस्तै छ, गर्मीले गर्दा केही पनि मेसोमेलो पाइएको छैन। अब त्यही नै हो, आजको भिडियो एन्ड गरौँ कि बेबी? अब त्यति खासै त स्पेसल केही नै भएन आज, बट फेरि पनि अब आफ्नो मनमा लागेका कुराहरू विचारहरूलाई चाहिँ राख्यौँ।
हुन्छ।
हजुरहरूले चाहिँ यो कुरा जुन मैले र मेरो बुढीले गऱ्यौँ नि, यो कुरालाई चाहिँ अब हेटको तरिकाले नसोच्नु होला कि अब बुझ्नुभयो होला तपाईँहरूले हामीले कसरी भन्न खोजेको भनेर होइन। यदि कहीँ कतै भुलचुक भए हामीलाई माफ गरिदिनु होला। हामीले चाहिँ कसैलाई पनि हेट गर्न खोजेको होइन, तर यति हो कि हामीले चाहिँ अलिक बढी नै गऱ्यौँ भन्न मात्रै आफूले आफूलाई अब नराम्रो फिल गरेको हो होइन। अब ठिकै छ, अब गर्ने बेलामा गरियो, अब सोचिएन, अहिले नराम्रो मानेर त केही केही नि हुँदैन होइन। त्यही भएर अब जुन कुरा बित्यो त्यो कुरा सो बित्यो। आशा छ हजुरहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि साइड साइडमा रहेका दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
इन्जोय गर्नुहोला।